हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले खसीको भुटानको रेसिपी लिएर आएका छौँ। यसलाई बनाउन एकदम सजिलो, खानको लागि एकदम स्वादिष्ट हुन्छ खसीको भुटान। आउनुहोस् फटाफट ढिला नगरिकन मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले खसीको आन्द्रा भुँडी लिने। हामीले 1 केजि खसीको आन्द्रा भुँडी लिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार खसीको आन्द्रा भुँडी लिन सक्नुहुन्छ। यसलाई एकदम राम्रोसँग सफा गरेर चाहिँ अब हामीले बोइल गर्नुपर्ने हुन्छ। बोइल गर्नलाई हामीले पानी उमालिसकेका छौँ। यसमा थोरै बेसार राखिदिने र हामीले थोरै नुन पनि यसमा राख्नुपर्ने हुन्छ। यो दुवै राखिसकेपछि चाहिँ अब हामीले आन्द्रा भुँडीलाई राख्ने र आन्द्रा भुँडी राखिसकेपछि करिब हामीले 25 देखि 30 मिनट चाहिँ मिडियम फ्लेममा यसलाई राम्रोसँग बोइल गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ यसलाई लगभग 80% जति पाक्ने गरेर चाहिँ बोइल गर्नुहोला। लगभग 12 देखि 15 मिनट भइसकेपछि चाहिँ यसलाई मैले एकचोटि निकालेर माथिको तल, तलको माथि बनाइदिएको छु। यसो गऱ्यो भने चाहिँ हाम्रो माथिको भाग पनि राम्रोसँग पाक्छ। अब यसलाई फेरि हामीले छोपेर करिब 12 देखि 15 मिनट फेरि बोइल गर्छौँ। अब यो बोइल हुँदै गर्छ, हामी चाहिँ यसको लागि मसला रेडी गरौँ। मसलामा हामीले खुर्सानी लिएका छौँ। आफ्नो स्वादअनुसार खुर्सानी हजुरहरूले लिन सक्नुहुन्छ। त्यसपछि 1 चम्चा हामीले जिराको दाना लिएका छौँ र धनियाँको दाना आधी चम्चा लिएका छौँ। 6-7 पिस लसुन र 2-3 टुक्रा सानो अदुवा लिएका छौँ। यसमा हामीले मरिचको दाना एड गरेका छौँ। करिब 12 देखि 15 पिस हामीले मरिच लिएका छौँ। यो चाहिँ धेरै नराख्नुहोला। त्यसपछि चाहिँ गरम मसलामा हामीले लङ, सुकमेल, दालचिनी र स्टार एनिस लिएका छौँ। लङ, सुकमेल र दालचिनी चाहिँ हामीले 7-8 पिसको दरले लिएका छौँ भने स्टार एनिस चाहिँ 1 पिसको दरले लिएका छौँ। यसलाई हामीले एकदम फाइन हुने गरेर मसला बनाउनु पर्दैन। हामीले चाहिँ करी बनाउने हो भने चाहिँ एकदम फाइन पेस्ट पिस्नु पर्ने हुन्छ। हामीले चाहिँ यो करी नबनाउने भएको हुनाले चाहिँ यसलाई हामीले दरदरा बनाएर लिएका छौँ। त्यस्तै अब हामीले लिएका छौँ दुईवटा मिडियम साइजको ओनियन लिएका छौँ। यसलाई चाहिँ हामीले जुलियनमा काटेर लिन्छौँ। हजुरहरूले चाहिँ यसलाई चप गरेर पनि लिन सक्नुहुन्छ। साह्रै फाइन गरेर चप गर्नु पनि पर्दैन। यो चाहिँ अलिकति भुटानकै साइजमा हजुरहरूले काट्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। हामीले चाहिँ हाफ जुलियन गरेर लिएका छौँ। हजुरहरूले पनि यसरी नै प्याजलाई काट्न सक्नुहुन्छ। अब हामीले प्याज काटिसकेपछि चाहिँ हामीले दुईवटा मिडियम साइजको टमाटर पनि लिएका छौँ। यदि हजुरहरूलाई टमाटर मन पर्दैन भुटानमा भने चाहिँ नराख्न पनि सक्नुहुन्छ। हामीले चाहिँ एकदम चप गरेर चाहिँ टमाटर लिएका छौँ। मलाई चाहिँ टमाटर भुटानमा राखेर पकाएको चाहिँ एकदम स्वादिष्ट लाग्छ। यसले भुटानलाई एकदम सफ्ट बनाउन पनि सहयोग गर्छ र स्वादिलो पनि बनाउँछ। अब चाहिँ यसलाई हामीले उठाएर एउटा बाउलमा राख्ने। लगभग हामीले भुटान बोइल गरेको 30 मिनट भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ भुटान एकदम राम्रोसँग पाकिसकेको छ। पानीको लेभल पनि तल घटिसकेको छ। अब ग्यासलाई अफ गर्ने र यसलाई चाहिँ एउटा जालीमा राखेर चाहिँ हामीले तार्नुपर्ने हुन्छ। जालीमा राखेर तारिसकेपछि चाहिँ यसलाई हामीले तत्कालै चिसो पानी राखेर चाहिँ चिसो बनाउनु पर्ने हुन्छ। र यसलाई चाहिँ बाँकी रहेको अलिकति फोहोर छ भने पनि एकदम राम्रोसँग यो बेलामा चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। हामीले पहिला पनि राम्रोसँग सफा गरेर लिइसकेका छौँ। अब चाहिँ यसलाई फेरि हामीले काट्नुपर्ने हुन्छ। सेलाइसकेपछि चाहिँ यसलाई हामीले काट्ने। काट्नलाई चाहिँ हामीले साह्रै सानो साइज अथवा साह्रै ठुलो साइजमा काट्नु पर्दैन। हजुरहरूले भिडियोमा देखाएको जसरी ठिक्कको साइजमा काटेर लिन सक्नुहुन्छ। हामीले चाहिँ यसरी यत्रो साइजमा काटेर लिएका छौँ। हजुरहरूले पनि यत्रै साइजमा काटेर लिनुहोला। अब भुटानलाई काटिसकेपछि चाहिँ यसलाई एउटा बाटामा हामीले उठाएर लिएका छौँ। लगभग हामीले भुटान काटेर सकिसकेका छौँ। अब यसलाई पकाउनको लागि चाहिँ एउटा कराई लिने। कराई लिइसकेपछि चाहिँ अब यसलाई हामीले हिट गर्नुपर्ने हुन्छ। हिट गर्ने र यसमा चाहिँ हामीले 2 देखि 3 चम्चा चाहिँ तोरीको तेल राखेका छौँ। भुटान चाहिँ तोरीको तेलमा एकदम स्वादिष्ट हुन्छ। हामीले तोरीको तेल लिएका छौँ। हजुरहरूले पनि तोरीको तेल लिन सक्नुहुन्छ। 1/3 टेबल स्पुन यसमा हामीले मेथीको दाना राख्यौँ। मेथीको दानालाई चाहिँ हामीले कालो हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ। लगभग मेथी कालो भइसकेपछि चाहिँ अघि काटेको भुटान राख्ने। राखिसकेपछि चाहिँ यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। हामीले लो टु मिडियम फ्लेममा चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले साह्रै ग्यास ठुलो बनाएर फ्राई नगर्नु होला। ग्यास ठुलो बनाएर फ्राई गर्नुभयो भने चाहिँ यो एकदम डढ्न जान्छ। त्यही भएर चाहिँ यसलाई हामीले लो टु मिडियम फ्लेममा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यसलाई हामीले बिचबिचमा चलाउँदै र छोप्दै पकाउनु पर्ने हुन्छ। बिचबिचमा चलाउँदै र छोप्दै गरेर चाहिँ हजुरहरूले पकाउन सक्नुहुन्छ।
भुटन लगभग यतिको भुटिसकेपछि, यतिको रातो भइसकेपछि चाहिँ अब यसमा हामीले अघि काटिराखेको प्याज राख्ने र यसलाई राम्रोसँग मिक्स गर्ने। प्याज चाहिँ हजुरहरूले बढाएर पनि राख्न सक्नुहुन्छ, साथै यसमा हरियो खुर्सानी पनि हजुरहरूले एड गर्न सक्नुहुनेछ। अब यसमा हामीले स्वादअनुसार नुन राख्ने। त्यसपछि चाहिँ यसलाई फेरि एकचोटि राम्रोसँग हामीले मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ यति बेला चाहिँ हाम्रो ग्यासको फ्लेम एकदम लो हुनुपर्छ। 1/3 टिस्पुन हामीले यसमा बेसार राखेका छौँ र 1/3 टिस्पुनमा यसमा काश्मीरी मिर्च राखेका छौँ। दुवै मसला राखिसकेपछि चाहिँ यसलाई हामीले लो फ्लेममा एकछिन राम्रोसँग भुट्नुपर्ने हुन्छ। करिब 2 मिनट जति चाहिँ यसलाई हामीले लो फ्लेममा मजाले भुट्नुपर्ने हुन्छ। लगभग 2 मिनटपछि चाहिँ अघि हामीले पिसेको मसला राख्ने। मसला चाहिँ हामीले 1 चम्चा र आधी चम्चा राखेका छौँ। हामीले फेरि ग्यासको फ्लेम लो बनाएर चाहिँ करिब यसलाई हामीले 2-3 मिनट भुटेर चाहिँ छोपेर फेरि भुटेर पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ बिचबिचमा छोप्दै भुट्दै गरेर हजुरहरूले केही नभए पनि 4 देखि 5 मिनट चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। अब चाहिँ यसमा हामीले टमाटर मिक्स गर्छौँ। अब थोरै हामीले यसमा टमाटर मिक्स गरेको छौँ। टमाटर मिक्स गरिसकेपछि चाहिँ यसलाई हामीले छोपेर यसरी छोपेर चाहिँ एकछिन राखिदिन्छौँ। एकैछिनमा टमाटर लतक्क परेर सफ्ट हुन्छ अनि हामीले यसलाई फेरि एकचोटि मिक्स गर्नेछौँ। लगभग हाम्रो भुटान तयारी भइसकेको छ। अब चाहिँ यसमा हामीले काटेको धनियाँ राख्ने। यदि हजुरहरूसँग छ भने लसुनको पत्ता र प्याजको पत्ता पनि राख्न सक्नुहुन्छ। अब खानाको लागि एकदम भुटान तयारी भइसकेको छ। आजको लागि चाहिँ हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा नयाँ भिडियो लिएर आउनेछौँ। हस् त, धन्यवाद।